यो 27औं यदु स्मृति दिवस तथा एक सशक्त युवा सङ्गठनलाई मजबुत बनाउन रुकुम निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यलाई गाविस वडा नम्बर 7 मा पुगेको अवस्थामा को विचार सही थियो र त्यही हत्या र हिंसाबाट जन्मदिनलाई अवसर पारेर अध्यक्षता गरिदिनका निम्ति र यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका निम्ति विष्णुप्रसाद पौडेलज्यूलाई आसन ग्रहणका निम्ति प्रमुख अतिथिको आसन यदु स्मृति प्रतिष्ठान।
शहीद यदु गौतमको 27औं स्मृति दिवस एवं 24औं पत्रकारिता पुरस्कार वितरण समारोहमा उपस्थित भएका छौँ। यस सन्दर्भमा शहीद यदु गौतम लगायत नेपालको वाम तथा लोकतान्त्रिक आन्दोलनमा योगदान पुर्याउनु हुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मानसहित म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जहाँसम्म यदु गौतमको प्रसङ्ग छ, यदु स्मृति पत्रकारिताको प्रसङ्ग छ, छोटोमा केही भन्ने अनुमति चाहन्छु। तत्कालीन नेकपा एमाले रुकुमको जिल्ला सचिव जो पार्टी प्रमुख हुनुहुन्थ्यो, अध्यक्षात्मक प्रणाली हामीले 65 सालदेखि नै अवलम्बन गऱ्यौँ। त्यो बेला पार्टी सचिव नै प्रमुख हुने गर्दथ्यो। नेकपा एमाले रुकुम जिल्ला कमिटीको सचिवका हैसियतमा कमरेड यदु गौतमले 2054 सालदेखि हाम्रो पार्टीको रुकुम जिल्लाको नेतृत्व गरिरहनु भएको थियो। यस क्रममा नेकपा एमाले आसन्न 2056 सालको निर्वाचनमा उहाँलाई रुकुम क्षेत्र नम्बर 2 को घोषित उम्मेदवारको रूपमा सूर्यध्वजवाहक उम्मेदवार घोषणा गरेको अवस्था थियो। उहाँ उम्मेदवार भइसकेपछि घोषणा भएको एक हप्तासम्ममा उहाँ फिल्डमै उहाँ प्रचार प्रसार क्रममा चुनावी अभियानमा हुनुहुन्थ्यो। यस क्रममा पेउगादेखि सुरु गरेको अभियान उहाँले एक हप्ताको क्रममा तत्कालीन गराइला गाविसको सानीभेरी किनारको गराइला गाविसको रिम्ना दोभानमा बिहान फागुन 21 गते बिहान 7 बजे आफ्ना सहयोगी साथीहरूसँग, थोरै साथीहरू 7 जना जति साथीहरूसँग अगाडि बढ्दै जाने क्रममा एक हप्ता अगाडिदेखि नै पिछा गरेका तत्कालीन माओवादी विद्रोहीका छापामारहरूले झुक्क्याएर नेपाल प्रहरीको ड्रेसमा आएका छापामारहरूले उहाँलाई झुक्क्याएर यदु गौतम को हो भनेर त्यहाँ केरकार गरे। उहाँले आफै आफ्नो परिचय दिनुभयो र उहाँलाई बाटैमै समातेर आक्रमण गरियो। उहाँले छेकेर अलिकति चाहिँ आफूलाई बचाउन खोज्नुभयो, घाइते अवस्थामा चोट लाग्यो। उहाँलाई पहिलो एक्सनमा उहाँको उनीहरूले भनेअनुसारको चाहिँ आक्रमण गर्न सकेनन्। उहाँ भाग्दै गर्दा बाटोबाट करिब 10-15 मिटर तल सानीभिरको किनारको बगरमा उहाँ तल पुग्नुभयो। उहाँ चप्पल लाएर हिँडेको अवस्थामा चप्पल फुत्किएपछि बालुवामा उहाँको हिँडाइको गति चाहिँ सीमित भयो। दुईतिरबाट छापामारले घेरा हालेर उहाँलाई सानीभिरको किनारमा गराइलाको नजिकैको बगरमा विभत्स तरिकाले टाउको, घाँटी र हातमा त्यो धारिलो हतियार खुकुरीले प्रहार गरेर उहाँको असाध्यै क्रूरतापूर्वक हत्या गरिएको दिन 2056 साल फागुन 21 गतेको दिन थियो। यसरी उनीहरूले हत्या गर्नुमा खास गरिकन यो तत्कालीन नेकपा माओवादीले जो थालेको कथित जनयुद्धको नाममा हत्या गर्न नहुने व्यक्ति हत्या हिंसामा एकदम असाध्यै अराजनीतिक ढङ्गले असाध्यै क्रूरतापूर्वक उनीहरूले चाहिँ विद्रोही पक्षले पनि धेरै राजनीतिक नेता, कार्यकर्ता, लोकप्रिय जनताका प्यारा चाहिँ प्रतिनिधिहरूलाई हत्या गरेको धेरै दर्जनौँ घटनाहरू छ। रुकुममा मात्रै कमरेड यदु गौतम लगायत दल्लाम खड्का लगायत नेकपा एमालेका इमान्दार जनप्रिय नेताहरू दर्जनौँ, एक दर्जनभन्दा बढी नेताहरूको हत्या यो बिचमा द्वन्द्वकालीन समयमा भएको छ। त्यसरी नेकपा एमाले बाहेक नेपाली काङ्ग्रेस लगायतका अन्य माओवादी पार्टीसँग फरक आस्था विचार राख्ने, जसलाई चाहिँ राजनीतिक हिसाबले छलफल बहस गरेर सम्मान गर्न सकिन्थ्यो, राजनीतिक हिसाबले परास्त गर्न सक्दा उनीहरूले विभिन्न झुटा आरोप लगाएर हत्या गर्ने गरेका थिए। त्यस क्रममा यदु गौतम लगायत दर्जनौँ नेकपा एमालेका कार्यकर्ताको रुकुममा हत्या भएको छ। र सँगसँगै रुकुममा मात्रै कुरा गर्दाखेरि द्वन्द्वकालीन परिस्थितिमा करिब नम्बर 1 मा रोल्पा जिल्लामा सबैभन्दा बढी व्यक्ति हत्याको सङ्ख्या रहेको छ, त्यो 1200 भन्दा बढी सङ्ख्या रहेको छ भने रुकुममा 1000 भन्दा बढी द्वन्द्वकालीन परिस्थितिमा त्यो 10 वर्षे सशस्त्र द्वन्द्वमा बेला त्यहाँ 1000 भन्दा बढी विद्रोही पक्ष र माओवादीबाट के अरे राज्य पक्षबाट ज्यान गएको छ, जो असाध्यै त्यो चाहिँ जरुरी थिएन, अपूर्णीय क्षति हो। त्यसको चाहिँ अपूर्णीय त्यो घाउ कहिल्यै पनि मेटिँदैन भन्ने कुरा म स्मरण गर्न चाहन्छु।
जहाँसम्म कमरेड यदु गौतमको प्रसङ्ग छ, यदु गौतम सम्बद्ध अहिलेको तत्कालीन माओवादीको विद्यार्थी सङ्गठनमा तल्लो तहदेखि इकाइदेखि केन्द्रीय महासचिव भएर उहाँले चाहिँ कुशलतापूर्वक विद्यार्थी आन्दोलनको नेतृत्व गरेको व्यक्तित्व हुनुहुन्थ्यो। सँगसँगै विद्यार्थी राजनीतिबाट त्यो आफ्नो विद्या अध्ययन पुरा गरिसकेपछि उहाँ एउटा चाहिँ लोकप्रिय एउटा असाध्यै सिपालु क्षमतावान अधिवक्ता भइसक्नु भएको थियो। काठमाडौँमै उहाँले अधिवक्ताको एउटा प्र्याक्टिस गर्नुभयो, सँगसँगै पत्रकारिता उहाँले 2046 भन्दा अगाडि नै 36 सालभन्दा पछि 46 भन्दा अगाडि काठमाडौँमा तत्कालीन योजना साप्ताहिक लगायतका पत्रिकामा उहाँ सम्पादक भएर पनि काम गर्नुभएको थियो। उहाँ 46को जनआन्दोलनभन्दा अगाडि करिब 44-45 जिल्ला फर्केर जनसेवा अनि कानुन व्यवसायदेखि लिएर आफ्नो चाहिँ सबै हिसाबले चाहिँ राजनीतिमा सक्रिय भएर अगाडि लाग्नु भएको थियो र उहाँ खास गरिकन 2051 सालको मध्यावधि निर्वाचन पश्चात नेकपा एमालेसँग सम्मानित भएर उहाँले काम गरेको छोटो समयमा नेकपा एमाले रुकुमको सचिव नेतृत्व लिन सफल हुनुभएको थियो र उहाँ नेकपा एमाले भइसकेपछि उहाँलाई दुई पटकसम्म अपहरण गरिसकिएको थियो। अगाडि उहाँ राजनीतिमा सक्रिय नहुन र नेकपा एमाले परित्याग गर्न पुनः माओवादीमै फर्किन उनीहरूले आह्वान गरेका थिए, तर उहाँले चाहिँ नेकपा एमाले नै यो हत्या हिंसाको यो लाइन गलत छ, शान्तिपूर्ण प्रतिस्पर्धाबाट नै नेपालमा चाहिँ लोकतान्त्रिक आन्दोलनको विजय सम्भव छ भन्ने कुरामा उहाँले वैचारिक असहमति राख्दै आउनुभएको थियो र युद्धको क्रममा गैर न्यायिक गिरफ्तारी हत्याको विपक्षमा सशक्त हिसाबले आवाज उठाएर तत्कालीन विद्रोही पक्षलाई पनि उहाँले सहयोग गर्नुभएको थियो। यो क्रममा तर पनि यदु गौतम रुकुममा जीवित भएसम्ममा अब नेकपा माओवादीलाई बलियो बनाउन सकिन्न, पहिलो बनाउन सकिन्न भन्ने उनीहरूको चाहिँ पराजित मानसिकताबाट माओवादी पार्टीले अलि योजनाबद्ध ढङ्गले यदुजीको चाहिँ क्रूरतापूर्वक त्यो गराइलामा हत्या गर्ने काम गरेको थियो। यसले नेकपा एमाले रुकुम, सिङ्गो नेकपा एमाले र नेपालको लोकतान्त्रिक आन्दोलनमा एउटा अपूर्णीय क्षति हामीले अहिलेसम्म गुमाइरहेका छौँ। र यो क्रममा यदुजीको यो जुन व्यक्तित्व थियो मैले अगाडि बताएँ, उहाँ छोटो समयमा नेकपा एमालेको लोकप्रिय नेता भइसक्नु भएको थियो। यदुजीको योगदानहरूलाई, उहाँको क्षमतालाई एउटा सबै हिसाबले स्थापित गर्नको निम्ति, चिरस्थायी बनाउनुको निम्ति, क्षमतालाई एउटा उजागर गर्नको निम्ति र शान्तिको पक्षमा, सुशासनको पक्षमा, न्यायको पक्षमा र हत्या हिंसाको विरुद्धमा सबै हिसाबले चाहिँ एउटा समाज निर्माण गर्नको निम्ति योगदान गर्ने त्यस्ता पत्रकारहरूलाई हामीले चाहिँ मिडियालाई चाहिँ सम्मानित गर्नुपर्छ भन्ने हिसाबले तत्कालीन जिल्ला विकास समिति रुकुम, जसको नेतृत्व म आफैले गरेको थिएँ, तमाम साथीहरूको पार्टीको सहयोगमा तत्कालीन अवस्थामा 2056 सालमा यदु गौतमको नाममा यदु गौतम यदु स्मृति पत्रकारिता पुरस्कारको हामीले स्थापना गरेका थियौँ र पहिलो पुरस्कारको एउटा सिफारिस र प्राप्त गर्ने व्यक्ति तत्कालीन बुधबारका सम्पादक एउटा त्यो बेलाका युवा पत्रकार सूर्य थापालाई हामीले पहिलो पुरस्कार दिएका थियौँ र आज सूर्य थापा लामो समयसम्म यो यदु स्मृति पत्रकारिता पुरस्कारको सिफारिस समितिको सदस्य हुँदै विगत 10 वर्षदेखि उहाँ संयोजक हुनुहुन्छ। अहिले यो 1 लाखबाट सुरु गरिएको पत्रकारिता पुरस्कार करिब अक्षय कोष चाहिँ हाम्रो 4 लाख 5 लाखभन्दा बढी छ र अहिले 20,000 भन्दा बढी राशिको हामीले पुरस्कार वितरण गर्न गइरहेछौँ। र यो कार्यक्रम जहिले पनि यदु गौतमको हत्या भएको दिन फागुन 21 गतेमा हामी गर्ने गरेका थियौँ र यस वर्ष त्यो आम निर्वाचन भएका कारणले यो कार्यक्रम गर्न सकेको थिएन। आज कमरेड यदु गौतमको 62औं जन्म जयन्ती पनि परेको हुनाले यो पवित्र दिनलाई हामीले गरेर उपयोग गरेर आज हामीले यो कार्यक्रम अगाडि बढाउन खोजिरहेछौँ। र यस क्रममा यसपटक यसबारेमा अलि डिटेलमा सूर्य थापाजीले पछि बताउनुहुनेछ। हामीले एकपटक चाहिँ देशव्यापी रूपमा चाहिँ पत्रकार छान्ने, अर्को पटक चाहिँ हाम्रो प्रादेशिक हिसाबले पत्रकारलाई छान्ने क्रममा अहिले धनवीर दाहाल, अहिले उहाँ 2060को दशकदेखि नै पत्रकारिता गर्दै छलफल साप्ताहिक अनि नेपाल समाचार पत्र हुँदै अहिले विगत 10 वर्षदेखि नेपाल टेलिभिजनको केन्द्रीय कार्यालयमा रहेर उहाँले चाहिँ पत्रकारिता र एउटा टेलिभिजनको रिपोर्टिङ गरिराख्नु भएको छ। विकास, सुशासन, पारदर्शिता यस्ता कुराहरूमा निर्भीकतापूर्वक उहाँले चाहिँ एउटा पत्रकारिता गरिराख्नु, रिपोर्टिङ गरिराख्नु भएको छ र उहाँ प्रसङ्गवश रुकुमकै पनि हो है। यो हिसाबले अहिले यसपटक धनवीर दाहालजीलाई हामीले सिफारिस समितिको चाहिँ सिफारिसमा प्रतिष्ठानले पुरस्कार वितरण गर्न गइरहेको छ। यस क्रममा अब पुरस्कृत हुने धनवीर दाहाललाई म यदु स्मृति प्रतिष्ठानको संरक्षकको हिसाबले तत्कालीन पुरस्कारको अक्षय कोष खडा गर्ने एउटा पात्रको हिसाबले उहाँलाई हार्दिक बधाई र उहाँको चाहिँ आगामी कार्यकाल र एउटा क्यारियरको प्रगतिको कामना गर्न चाहन्छु।
प्रमुख अतिथि लगायत सबैलाई पुनः मेरो तर्फबाट स्वागत गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। अभिवादन, नमस्कार।
कमरेड यदु गौतमको जन्मदिवस, स्मृति दिवस र पुरस्कार अर्पण दिवस, हामीले तीन काम एकसाथ गर्दैछौँ। यो हिसाबले यो कार्यक्रम महत्त्वपूर्ण छ र म पार्टीका आन्तरिक जीवनमा प्रवेश गर्न चाहन्न, यो उपयुक्त फोरम पनि होइन। तर माघ 19 पछिको जुन परिवेश थियो, करिब करिब त्यही हाराहारीको एक खालको शिथिलता, एक खालको अन्यल, एक खालको दुविधा र एक खालको अनमनस्कता भएको घडीमा हामीले यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ, गरिरहेका छौँ। म सबभन्दा पहिला सिफारिस समितिको तर्फबाट रुकुमको बाफीकोट 4मा, बाफीकोट गाउँपालिका 4मा जन्मिनुभएका र हाल नेपाल टेलिभिजनमा कार्यरत रहनुभएका, करिब 17 वर्षदेखि कार्यरत रहनुभएका कमरेड यदु गौतमको व्यक्तित्वबाट, राजनीतिक नेतृत्वबाट व्यक्तिगत रूपमा पनि प्रभावित भएर अगाडि बढ्नुभएका अत्यन्तै विनयशील, क्षमतावान सञ्चारकर्मी साथी धनवीर दाहालजीलाई यो परिवारमा यो पुरस्कार प्राप्त गर्नेहरूको सूचीमा झन्डै 2 दर्जन व्यक्तिहरूको चाहिँ यो श्रृङ्खलामा जोड्न सिफारिस गरिएको जानकारी गराउन चाहन्छु। उहाँलाई बधाई भन्न चाहन्छु। यो पुरस्कारको एउटा प्रोटोकल छ। एक वर्ष हामी चाहिँ राष्ट्रव्यापी रूपमा यो पुरस्कारको उद्देश्य बोक्ने सञ्चारकर्मीलाई सिफारिस गर्छौँ र एक वर्ष हामीले साबिकको राप्ती उपक्षेत्र, हालको राप्ती उपक्षेत्र, लुम्बिनीभित्रको पनि राप्ती उपक्षेत्र, साबिकको राप्ती अञ्चलभित्र बढी क्रियाशील रहेका सञ्चारकर्मीहरूलाई सिफारिस गर्छौँ र रुकुम यस अर्थमा धन्य छ र यो पुरस्कार एक हिसाबले रुकुमका सञ्चारकर्मीहरूले त्यहाँ जन्मिएका, त्यहाँ जन्मेर देशभरि आफ्नो सञ्चारकर्मले आफूलाई स्थापित गरेका सञ्चारकर्मीहरूले मेरो पुरस्कार हो भन्ने अनुभूति पनि यो पुरस्कारबाट गरिरहनु भएको छ। मलाई लाग्छ 24 जनाले पुरस्कार पाउँदा 6 जना त रुकुमका साथीहरूले पाउनु भएको छ। यस हिसाबले पनि रुकुमेलीहरूले यो हाम्रो सम्मानको, हाम्रो कामको मूल्याङ्कन हुने फोरम हो, ठाउँ हो, पुरस्कार हो भन्ने पनि अनुभूति यो पुरस्कारले गराउने कोसिस गरिराखेको छ। म यो कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। यदु गौतमको राष्ट्रिय राजनीतिमा स्थापित हुने समयका हिसाबले उहाँले विद्यार्थीकाल बाहेक पछि चाहिँ त्यो भूमिका पाउने बेलामा उहाँको क्रूरतापूर्वक हत्या भयो। त्यस हिसाबले यदु गौतम त्यो अवसरबाट वञ्चित हुनुभयो। उहाँलाई आततायीहरूले हत्या गरे। त्यस हिसाबले यदु गौतमले राष्ट्रिय राजनीतिमा भूमिका खेल्न पाउनु भएन। तर तपाईँहरू धेरैको हातमा छैन होला, हामीले नै अग्निशिखा म र राजेन्द्र गौतमजीले सम्पादन गरेर हामीले सलाम सहयोद्धा भन्ने एउटा पुस्तक यदु गौतमजीको श्रद्धाञ्जलीमा कमरेड यदु गौतमलाई सम्झिने गरी पार्टी केन्द्रीय प्रचार विभागका तर्फबाट छापिएको छ। अहिले त्यो छ र भन्ने अनुभूति हुनसक्छ, किनभने झन्डै 25 वर्षभन्दा बढी 27 वर्ष भइसक्यो उहाँको हत्या भएको पनि। उहाँका योगदानहरूलाई चिरस्थायी बनाउन कति सकियो त्यो हामीले समीक्षा गर्ने विषय हो। तर हरेक वर्ष हामी सम्झिने एउटा ठाउँ बनाऊँ भनेर यो कार्यक्रम हुने अवस्था सिर्जना भएको छ। यदु गौतम कमरेडकै नेतृत्वकालमा एमाले रुकुममा जिल्ला विकास समिति, त्यो पनि सभापति उपसभापति सहित बहुमत सदस्यहरू, जिल्ला विकास समितिका सदस्यहरू जितेको समय थियो। त्यो बेला चाहिँ उहाँका यदुजी को बेलाकै नेतृत्व पङ्क्तिको एकदम कोर टिमका साथीहरू जिल्ला विकास समितिमा भएको सन्दर्भमा आफ्नो सहयोद्धालाई सम्झेर थाल्नुभएको यो रचनात्मक कामको निरन्तरता हो। सानो कामले पनि धेरै मान्छेलाई जोड्छ। छुट्टा छुट्टै फुलबाट माला बन्दैन, माला बन्नका लागि धेरै फुलहरू जोडिनुपर्छ, ती फुलहरूलाई धागोले जोडिनुपर्छ। फुल रुकुमकै हुन्, तर यो फुलहरूलाई जोडेर माला बनाउने कामका निम्ति यो जिम्मेवारीबाट अलग हुन्छु भन्दा पनि पारिवारिक, नैतिक, राजनीतिक अरू हरेक हिसाबले त्यो उन्मुक्ति नपाएको, बिदा नपाएको पात्रका रूपमा मैले एउटा यो पुरस्कारको निरन्तरताको एउटा धागोका रूपमा आफूलाई जोडिराखेको छु भन्ने लाग्छ। त्यस हिसाबले पनि मलाई खुसी लागेको छ। र म आज यो हलमा हामी पहिलोचोटि कार्यक्रम गर्दैछौँ। लक्ष्मण केसीजी हामी सम्पर्क मञ्चमा सँगै थियौँ। उहाँले यो कलेज अगाडि बढाउनु भएपछि हामीले बुद्धनगरमा तत्कालीन पार्टी उपाध्यक्ष विद्या भण्डारी आउनुभएको थियो। उहाँ राष्ट्रपति हुनुभन्दा अगाडि सायद दुई पटक आउनुभयो, राष्ट्रपति भएपछि पनि आउनुभयो जस्तो लाग्छ। त्यसपछि हामीलाई के भयो भने कार्यक्रम हाम्रो धेरै महत्त्वपूर्ण, तर उपस्थितिका हिसाबले पूर्वी रुकुम, पश्चिम रुकुम, राप्ती यस्तै जोड्दा जोड्दै हाम्रो यही हो सेरोफेरो। त्यस हिसाबले चाहिँ हलको सधैँ समस्या हुने। अनि लक्ष्मणजीसँग हामीले एउटा बाँचुन्जेलको करार गरेका छौँ। त्यो बाँचुन्जेलको करार के हो भने यो कलेज सञ्चालन हुँदासम्म, उहाँले सञ्चालन गरिरहँदासम्म, उहाँ हामी रहन्जेलसम्म यो कार्यक्रम अन्त हुन्न है भन्ने हामीले गरेका छौँ। र उहाँले त्यो इमानका साथ, बडो सम्मानका साथ यदु गौतमको कार्यकर्ताका हिसाबले त्यो चाहिँ उहाँले निर्वाह गर्नुभएको छ। हामी कहाँ छौँ, के छौँ, कहाँ जोडिएका छौँ, हाम्रा सम्बद्धताहरू कहाँ छन् भन्ने कुराले फरक पारेका छैन। यसमा हामी साझा साझा रूपमा चाहिँ लागेका छौँ। म लक्ष्मणजीलाई सधैँ धन्यवाद दिने गर्छु, लक्ष्मण केसीजीलाई म धन्यवाद भन्छु। र यसपालि तीर्था दिदी यो पुरस्कार सिफारिस समितिको सदस्य हुनुहुन्न यहाँ, उहाँ चाहिँ उपचारको क्रममा र भेटघाटको क्रममा बाहिर हुनुहुन्छ, अमेरिका छोरीकोमा हुनुहुन्छ। पुरस्कार सिफारिस समितिमा सदस्य सचिव हुनुहुन्छ स्थापित सञ्चारकर्मी रुद्र खड्काजी। उहाँ धेरै पछाडि बस्ने बानीवाला हुनुहुन्छ। म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र यो पुरस्कारलाई हामीले त सिफारिस गर्ने हो, यो सबै बन्दोबस्त गर्ने काम प्रतिष्ठानले गरेको छ। म बितेका 3-4 वर्षदेखि असाध्यै खुसी के लागेको छ भने पहिले पहिले यो पुरस्कारका यी व्यवस्थापकीय काममा हामी जोडिनु पर्थ्यो। अहिले यदु स्मृति प्रतिष्ठानले नै, अध्यक्षले नै यसको सबै समन्वय गरिरहनु भएको छ। सुजाता गौतमले यसको बडो जिम्मेवारीपूर्वक नेतृत्व गर्नुभएको छ। नत्र काठमाडौँ रुकुमबाट काठमाडौँ आयो, काठमाडौँबाट रुकुम जाँदा अन्तै गएर अध्यक्षै नभेटिने स्थिति पनि हामीले भोगेका छौँ। यो खालको स्थिति पनि छ। र म यति कुरा भन्दै यो पुरस्कार चाहिँ हामीले मरणोपरान्त सिन्धुपाल्चोकमा मारिनुभएका ज्ञानेन्द्र खड्काजीलाई पनि दिएका छौँ। यो पुरस्कार प्राप्त व्यक्तित्व हिमालको सम्पादकीय नेतृत्व गरिसक्नुभएका, अरू धेरै ठाउँमा सम्पादकीय नेतृत्व गरिसक्नुभएका, अहिले पनि नागरिक दैनिकको सायद प्रधान सम्पादक रहनुभएका, राम्रो टक सोका चाहिँ सञ्चालकका रूपमा चिनिनुभएका, कान्तिपुर टेलिभिजन कान्तिपुरको नेतृत्व गरिसक्नुभएका लगायतका धेरै व्यक्तित्वहरूले न्युयोर्क टाइम्समा यहाँबाट रिपोर्टिङ गरिरहनुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त व्यक्तित्वहरूले पाउनु भएको छ। र यो पुरस्कार एउटा यो रकमका हिसाबले थोरै होला, तर सम्मानका हिसाबले रुकुममा बढी मेरो हो भन्ने अनुभूति, राप्तीमा मेरो हो भन्ने अनुभूति र देशव्यापी पनि यदु स्मृति पुरस्कार कसले प्राप्त गर्नुभयो भन्ने एउटा सम्मानको अनुभूति गर्ने ढङ्गले स्थापित भएको छ। 25औँ वर्षमा यो अलिक भव्य कार्यक्रम अझ गर्ने गरी हामीले तयारी गर्नेछौँ र यो पुरस्कारलाई निरन्तरता दिन, यो पुरस्कार प्राप्त गरेर जोडिएका म जस्ता सबै पुरस्कार पाउने साथीहरू यो पुरस्कारलाई सुरुदेखि अहिलेसम्म एकदमै आफै पनि परिवारको सदस्य हिंसा हत्या हिंसाको क्रममा गुमाएको एकजना साथी हो खेममानजी, आफ्नो भाइ दलराम खड्कालाई गुमाएको साथी हो। त्यस हिसाबले पनि त्यो अनुभूतिका साथ उहाँले शहीद यदु गौतमको स्मृतिलाई, योगदानलाई ताजा बनाउने गरी, सम्झिरहने गरी त्यो बाटोमा अघि बढ्न जसरी संरक्षकको खास भूमिका निर्वाह गर्नुभएको छ। मलाई चाहिँ यो सिफारिस समितिबाट बिदा दिनुहोस् न भन्दाखेरि पनि नदिइराख्ने काम पनि भइराखेको छ। अरू साथीहरूलाई जिम्मा दिउन पनि मैले भनिराखेको हो।
यो सबै काममा यो परिवार यसरी जोडिएको अवस्था छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। मलाई आज चाहिँ सानो ठिमीमा कार्यक्रम गरे जस्तो अनुभूति भएको छ। माघ 19 2061 पछि वैशाख 16 गते हामीले गरेका थियौँ, 2062 वैशाख 16 गते। आज 2083 वैशाख 16 गते यहाँ कार्यक्रम गरिरहेछौँ। राष्ट्रिय परिस्थितिका कतिपय राष्ट्रिय परिस्थिति कस्ता छन् भन्ने कुराका हामी चारजना प्रतिनिधि पात्र छौँ। हाम्रो उपाध्यक्ष कमरेड विष्णु पौडेल यहाँ हुनुहुन्छ, म छु, आरसी लामिछाने हुनुहुन्छ गोर्खाली, र लीलामणि गौतम पूर्वी रुकुम हुनुहुन्छ। हामी को हौँ भनेर अहिले भनिरहनु परेन। त्यसो भएको हुनाले यो परिस्थितिमा हामी यहाँ उपस्थित छौँ। यो परिस्थितिलाई चिरेर अगाडि बढ्ने, नेकपा एमाले बलियो हुँदा यदु गौतमको पनि सम्मान अझ बढ्ने, उहाँलाई सम्झिनेहरूको पङ्क्ति पनि बढ्ने, उहाँका योगदानहरू पनि सम्झिने स्थिति हुनेछ। एमाले कमजोर हुँदा सम्झिने स्थिति चाहिँ घट्दै पनि जान सक्छ। वैचारिक रूपमा, राजनीतिक रूपमा योगदानका हिसाबले उहाँ एउटा धरोहरका रूपमा स्थापित हुनुहुन्छ। हामीले बिर्सन नमिल्ने, बिर्सन नसकिने र सधैँ सम्झिरहने धरोहरका रूपमा उहाँ हुनुहुन्छ। म 65औँ जन्मदिन, 27औँ 65औँ भने 27औँ स्मृति दिवस र 24औँ वर्षको पत्रकारिता पुरस्कार वितरणका सन्दर्भमा यो दिन यो पुरस्कार पाउने, पुरस्कारका निम्ति सिफारिस हुनुभएका र यहाँ पुरस्कार प्राप्त गर्न उपस्थित हुनुभएका प्रिय धनवीर दाहाललाई बधाईसहित यहाँहरू सबैलाई धन्यवादसहित बिदा हुन चाहन्छु। धन्यवाद।
55 साल फागुन 21 मा स्मरण गर्न चाहन्छु। म 2055 साल फागुन 21 गते जम्मा 7 वर्षको थिएँ। स्कुलको एउटा सानो कार्यक्रममा यदुजीलाई समस्या पर्यो, निस्किनु पर्यो नानी, स्कुलबाट घर जाऊ भनेर स्कुलबाट आन्टीहरू लिन आउनु भएको थियो, रुकुमकै आन्टीहरू लिन आउनु भएको थियो। मलाई त हत्या, हिंसा, द्वन्द्व भन्ने ठुलो ठुलो भारी शब्द पनि थाहा थिएन। म केवल बुवा फर्किनुहुन्छ कि हुँदैन भन्दाखेरि उहाँहरूले अब कहिले नफर्किने गरेर तिम्रो बुवा जानुभयो भन्नुभयो। त्यो शब्द मैले त्यति बेलामा 7 वर्षमा बुझ्न सकिनँ। यो शब्द बुझ्न मलाई करिब करिब 5 वर्ष लाग्यो। म बाटोमा मेरो बुवा फेरि फर्केर आउनुहुन्छ, होइन मेरो बुवाले अपहरण गरे हो, दुईचोटि पहिले अपहरण गरिसकेछ, माओवादीहरूले लुकाएर अपहरण गरेको हो, फेरि फर्केर आउनुहुन्छ, छोरी म आएँ है भन्दै आउनुहुन्छ भनेर म 5 वर्ष कुरेँ। 12 वर्षको हुँदाखेरि बल्ल मैले मेरो बुवा साँच्चीकै मेरो बुवाको हत्या भएको रहेछ र उहाँ कहिल्यै फर्केर आउनु हुँदैन भनेर बुझेँ। म जस्ता कति बच्चा बच्चीहरू छन्, यो 17,000 मान्छेहरूलाई मार्दाखेरि कति बच्चा बच्चीहरू विक्षिप्त भयो होलान्, कति भारी भारी शब्द नसुन्ने व्यक्तिहरू पीडित भयो होलान् र हिंसा गरेर आउने अगाडि बढ्ने मान्छेहरूलाई त्यो स्मरण होस् कि हिंसा कहिले पनि शान्तिको विकासको बाटो हुँदैन भनेर। मेरो बुवा एक राजनीतिज्ञ मात्र नभएर उहाँ पत्रकार हुनुहुन्थ्यो। काठमाडौँको पत्रकारिता छोडेर आफ्नो देश, गाउँ, गरिब निमुखा जनताको लागि हिंसा विरुद्ध कलम उठाउँछु, गरिब निमुखा जनताको लागि वकालत गर्छु, मेरो देश बनाउँछु, मेरो देशलाई बनाउने अठोट लिएर रुकुम जानुभएको थियो। त्यही क्रममा निर्ममतापूर्वक हत्या भयो। अब धेरै भन्न त चाहिनँ, धेरै अङ्कलहरूले भनिसक्नु भएको छ। म यति चाहिँ भन्न खोजेँ कि हत्या र हिंसाले देशलाई कहिल्यै पनि अगाडि बढाउँदैन, बरु निकै पछाडि ढकेलेर जान्छ। देशलाई सही दिशामा अगाडि बढाउने भनेको शान्ति हो, सहिष्णुता हो र त्यो बिना कहिले पनि देश अगाडि बढ्दैन अनि देश अगाडि बढ्दैन। यस कार्यक्रममा आफ्नो अमूल्य समय ल्याएर पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्छु। 24औं वर्षसम्म पत्रकारिता पुरस्कार निरन्तर रूपमा सञ्चालन गर्न सहयोग गर्नुभएको सिफारिस कमिटीलाई धन्यवाद ज्ञापन गर्छु। 27औं वर्षसम्म यदु स्मृति दिवस मनाउनलाई सफल पार्नुभएकामा संरक्षक अङ्कलहरू सम्पूर्णलाई, पत्रकार साथीहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै
यो 27औं यदु स्मृति दिवसको यस सन्दर्भमा सबैभन्दा पहिला म कमरेड यदु गौतमप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ हामीबाट बिदा हुनुभएको 26-27 वर्ष व्यतीत भइसकेको छ, तर उहाँका विचार, उहाँका काम, उहाँको योगदान हाम्रो स्मृतिमा अहिले पनि ताजै छ। मलाई लाग्छ यदु गौतम जसरी बाँच्नुभयो, बाँचुन्जेलसम्म जसरी बाँच्नुभयो, उहाँ लामो समयसम्म नेपाली जनताका बाँचमा सम्झिरहने पात्रको रूपमा, व्यक्तिको रूपमा, व्यक्तित्वको रूपमा बाँच्नुभयो र उहाँ यसरी नै चिरकालसम्म हामी सबैको सम्झनामा, नेपालीहरूको सम्झनामा बाँचिरहनुहुन्छ भन्ने मेरो विश्वास छ। मैले कमरेड यदु गौतमसँग धेरै घनिष्ठ सम्बन्ध राख्ने त्यस खालको मौका पाइनँ। काममा पनि उहाँसँग त्यस्तो धेरै जोडिएर सँगै काम गर्ने अवसर मलाई प्राप्त भएन। एउटा मिटिङ नेपालगञ्जमा आयोजना गरिएको एउटा मिटिङ, त्यो मिटिङमा मैले पहिलोपटक र अन्तिम पटक कमरेड यदु गौतमलाई देख्ने, भेट्ने मौका पाएको हुँ। त्यो बैठकमा उहाँको प्रस्तुति, उहाँको उपस्थितिले मलाई बडो जबरजस्त तानिरहेको थियो। धेरै साथीहरू थियौँ त्यहाँ, साथीहरू हुनुहुन्थ्यो, तर मेरो आँखा यदु गौतममाथि केन्द्रित भइरहेको थियो। उहाँका प्रस्तुतिहरूबाट म अत्यन्तै प्रभावित भएको थिएँ। उहाँले राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा गर्नुभएको विश्लेषण म अहिले सम्झिन्छु। नेपालमा हुर्किँदै गरेको, पन्पिँदै गरेको उग्र वामपन्थी अवसरवाद, त्यसले रोजेको हिंसा हत्याको बाटो, त्यसले रोजेको एउटा उग्र वामपन्थी अतिवादको बाटोको सन्दर्भमा उहाँको क्लियर दृष्टिकोण मलाई अहिले पनि सम्झना छ र समाज परिवर्तनका प्रति, पार्टीका प्रति, क्रान्तिका प्रति उहाँको निष्ठा, उहाँको समर्पण म अहिले पनि त्यो उहाँका अभिव्यक्तिहरूका रूपमा अहिले पनि सम्झिन्छु। र मलाई के लाग्छ भने उहाँलाई हामीले असमयमा गुमायौँ, तर यदि यदु गौतम जीवित रहनुभएको थियो भने आज यदु गौतम रुकुमको नेता होइन, कर्णालीको नेता होइन, यो सिङ्गो राष्ट्रलाई नयाँ उचाइबाट दिशानिर्देश गर्न सक्ने एउटा सक्षम नेताको रूपमा, राष्ट्रिय नेताको रूपमा राष्ट्रिय राजनीतिमा उहाँले भूमिका निर्वाह गर्नुहुन्थ्यो भन्ने मलाई लाग्दछ। यसरी उदाउँदै गरेको यो चाहिँ रुकुमको माटोमा जन्मिएर कर्णालीको भूमिमा हुर्किएर राष्ट्रिय राजनीतिमा विभिन्न हिसाबले भूमिका निर्वाह गर्दै अगाडि बढ्नुभएको कमरेड यदु गौतम वास्तवमा हाम्रो आन्दोलनको, उहाँको हत्या हाम्रो आन्दोलनले बिहोर्नु परेका गम्भीरतम क्षतिहरूमध्ये, धक्काहरूमध्येको एउटा हो भन्ने मलाई लाग्दछ। जहाँसम्म हत्याको प्रसङ्ग छ, हत्या कायरहरूको काम हो। कायरहरूले हत्याको बाटो रोज्छन्। विचारको मुकाबला गर्न नसक्ने, सत्यको सामना गर्न नसक्ने कायरहरूले हत्याको बाटो हिँड्छन्। यदा कदा खुकुरी बोकेका, चुप्पी बोकेका, बन्दुक बोकेका कायरहरूले आफूलाई सुरवीर, आफूलाई साहसी, आफूलाई शौर्यवान भएको दाबी गर्छन्। तर त्यसको अन्तर्यमा गएर विश्लेषण गर्ने हो भने, त्यसको गहिराइमा, त्यसको मर्ममा गएर विश्लेषण गर्ने हो भने उनीहरू त्यतिकै कायर हुन्छन्। जसले एउटा विचारको मुकाबला गर्न सक्दैन, जसले सत्यको सामना गर्न सक्दैन, जसले तर्कद्वारा सत्य स्थापित गर्न सक्दैन, त्यस्ताहरूले बलपूर्वक हत्याको माध्यमबाट, हिंसाको माध्यमबाट आफूलाई सही साबित गर्ने कोसिस गर्छन्। कमरेड यदु गौतमको हत्या पनि त्यस्तै एउटा कायरतापूर्ण घृणित कार्य थियो भन्ने मलाई लाग्छ। उहाँका र उहाँको पार्टीका विचारहरूलाई परास्त गर्न नसक्ने कायरहरूले उहाँमाथि नृशंस ढङ्गले हत्या गरे, वर्णन गर्न नसकिने ढङ्गले हत्या गरे र उनीहरूले आफूलाई सुरवीर भएको दाबी गरे। अन्तत उनीहरू सुरवीर थिएनन्, उनीहरू कायर थिए र उनीहरूको कायरता त्यो वास्तवमा निन्दनीय कायरताको एउटा चाहिँ अभिव्यक्ति थियो उहाँमाथिको साङ्घातिक आक्रमण र उहाँको हत्या भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र मलाई लाग्छ यदु गौतमको भौतिक शरीर हाम्रा बिचमा छैन, उनीहरूले हत्या गरेर लगे, तर उहाँ सधैँ हाम्रा बिचमा हुनुहुन्छ र रहिरहनुहुन्छ, नेपाली जनताका माझमा हुनुहुन्छ र रहिरहनुहुन्छ। उहाँका विचारका कारणले, उहाँको व्यवहारका कारणले, उहाँले दिनुभएका योगदानका कारणले उहाँ सधैँ सधैँ हाम्रो बिचमा, समाजको बिचमा रहिरहनुहुन्छ भन्ने मलाई लाग्दछ। अब यो अलिकति कमरेड यदु गौतमको विषयमा स्मरण गर्दा यो चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले बेहोरेका आरोह अवरोहहरू, सफलता असफलताहरू, उपलब्धि धक्काहरू र यो आन्दोलनले बेहोरेका दक्षिणपन्थी र उग्रवामपन्थी अवसरवादहरूको बारेमा पनि अलिकति चर्चा हुनुपर्छ जस्तो मलाई लाग्दछ। हाम्रो आन्दोलनले वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनले बेला बेलामा दक्षिणपन्थी अवसरवादको मुकाबला गरेको छ र बेला बेलामा उग्रवामपन्थी अवसरवादको मुकाबला गरेको छ। म यहाँलाई के राख्न चाहन्छु भने अवसरवाद अवसरवाद नै हुन्छ। उग्र वामपन्थी खास्टो ओढेर प्रकट भएको होस् वा दक्षिणपन्थी बर्को ओढेर देखा परेको होस्, त्यो अवसरवाद अवसरवाद नै हुन्छ। त्यसले आन्दोलनको उन्नति प्रगतिको निम्ति कुनै रचनात्मक योगदान गर्न सक्दैन। त्यस कारणले चाहे त्यो उग्रवामपन्थ होस्, चाहे त्यो दक्षिणपन्थ होस्, अवसरवादको विरुद्धमा दृढतापूर्वक नलडिकन, सही विचारको आधारमा अवसरवादलाई परास्त नगरिकन दुनियाँको कुनै पनि मुलुकका कम्युनिस्ट आन्दोलनहरू अगाडि बढेका छैनन्। हाम्रो देशको आन्दोलन पनि अगाडि बढ्न सकेको छैन। र कमरेड यदु गौतम उहाँ आफै एक समयमा खास गरिकन जनयुद्ध, कथित जनयुद्ध, माओवादीले कथित जनयुद्ध थाल्नुभन्दा अगाडि त्यही पार्टी, त्यही सङ्गठनसँग आबद्ध रहेर काम गर्दै हुनुहुन्थ्यो। कामका दौरानमा, सहकार्यका दौरानमा उहाँ आफैले बुझ्नुभयो कि यो उग्र वामपन्थ हो। यो उग्र वामपन्थले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन अगाडि लानका निम्ति योगदान दिन सक्दैन। यो सोचको साथमा उहाँ पार्टीभित्र बसेर पनि उहाँले उग्र वामपन्थी अतिवादलाई परास्त गर्ने कोसिस गर्नुभयो र त्यो सम्भव छैन भन्ने भइसकेपछि उहाँ त्यो माओवादीबाट अलग भएर जनताको जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादको आलोकमा अगाडि बढिरहेको, लोकतान्त्रिक मूल्यको जगमा क्रान्तिकारी आन्दोलन अगाडि बढाइरहेको नेकपा एमालेमा समाहित भएर नेकपा एमालेका उन्नत लोकतान्त्रिक र क्रान्तिकारी विचारहरूको आलोकमा नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सकिन्छ भन्ने निष्कर्षको साथमा उहाँ एमालेमा समाहित भएर एमालेको एक तहको नेता भएर उहाँले काम गर्दै हुनुहुन्थ्यो। त्यस कारणले यो उग्र वामपन्थ कमरेड यदु गौतम र उहाँको जीवनको महत्त्वलाई बुझ्नुको निम्ति हामीले उग्र वामपन्थ, हाम्रो आन्दोलनमा देखा परेको उग्र वामपन्थ र त्यो उग्र वामपन्थका असरहरूको बारेमा पनि हामीले अलिकति चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्छ। खास गरिकन म यहाँसँग के आग्रह गर्न चाहन्छु भने अघि यहाँ चर्चा भयो, आजसम्म आइपुग्दा नेपालमा यो माओवादी नामको सङ्गठनको अस्तित्व समाप्त भएको छ, आज करिब समाप्त भएको छ। प्रचण्डले नेतृत्व गरेको भनिएको माओवादी अहिले माओवादी छैन। वास्तवमा उसले माओवाद परित्याग गरेका छ, जनयुद्ध परित्याग गरेका छ र हिजोका जे जस्ता उग्रवामपन्थी धङधङ्गीहरू थिए त्योबाट अलग भएको छ। तर ठिक ढङ्गले हिँड्न नसक्दाखेरि उग्र वामपन्थबाट अलग भए पनि कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्ने त्यो हैसियत पनि त्यो सङ्गठनसँग, त्यो नेतृत्वसँग छैन भन्ने कुरा म बताउन चाहन्छु। माओवादी सिन आउट भएको छ। माओवादी भने करिब करिब अहिले चाहिँ त्यस्तो केही माओवादी नामका केही साना समूहहरू भए पनि त्यो जुन त्यसको मेन स्ट्रिम हो त्यो मेन स्ट्रिमले माओवाद आफैले परित्याग गरिसकेका छ। तर म यहाँलाई के बताउन चाहन्छु भने माओवादी उग्र वामपन्थीले जबसम्म उग्र वामपन्थी भूमिकामा रहिरह्यो त्यसले समाज परिवर्तनका निम्ति योगदान दिन सकेन। लामो समयसम्म जनयुद्धको नाममा हत्याको बाटो, हिंसाको बाटो, आतङ्कको बाटो हिँड्ने कोसिस गर्यो र जनयुद्धको बलमा सत्ता कब्जा गर्ने, जनयुद्धको बलमा कम्युनिस्ट पार्टीको नामको माओवादीको एकदलीय शासन सञ्चालन गर्ने त्यो ध्येय, त्यो उद्देश्यको साथमा निरन्तर क्रियाशील रह्यो। तर एउटा यस्तो स्थिति आयो कि अब यो जनयुद्ध सफल हुन सक्दैन, यसरी उपलब्धि प्राप्त गर्न सकिँदैन, यसरी राज्य सत्ता कब्जा गर्न सकिँदैन भन्ने त्यो ठाउँमा पुगिसकेपछि माओवादीले जनयुद्ध छोडेर नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका पार्टीहरूसँग संयुक्त जनआन्दोलनमा आउन सहमत भएको। हामीले के बुझ्नुपर्दछ भने राजतन्त्रको अन्त्य 62-63 सालको शान्तिपूर्ण संयुक्त जनआन्दोलनको बलमा राजतन्त्रको अन्त्य भएको हो। त्यो शान्तिपूर्ण संयुक्त जनआन्दोलनको बलमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका हौँ। तर त्यो शान्तिपूर्ण जनआन्दोलनमा स्वयं माओवादी पनि सामेल भएको हो, तर माओवादीले त्यो जनयुद्ध छोडेर सामेल भएको हो, त्यो हिंसा हत्या छोडेर सामेल भएको हो। हिंसा हत्याको बाटोबाट, कथित जनयुद्धको बाटोबाट राजतन्त्रको अन्त्य सम्भव छैन भन्ने त्यो चाहिँ सच्चाइलाई कुनै न कुनै रूपमा स्वीकार गरेर अनि मात्रै ऊ शान्तिपूर्ण जनआन्दोलनमा सामेल भएको हो। र शान्तिपूर्ण जनआन्दोलनमा सामेल भएपछि उसले राजतन्त्रको अन्त्यको निम्ति योगदान दिन सक्यो। तर जति बेलासम्म उनीहरू हिंसाको बाटोमा थिए उनीहरूले राजतन्त्रको अन्त्यको निम्ति कुनै खास योगदान दिन सकेनन् भन्ने कुरा म बताउन चाहन्छु। जनयुद्धले, माओवादीको हिंसाले, माओवादीको जनयुद्धले नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको क्रान्तिकारी आन्दोलनमा योगदान दिएको होइन, धेरै ठुलो क्षति पुर्याएको छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र सामान्यतया के हुन्छ भने जब जब आन्दोलनले धक्का खान्छ, कम्युनिस्ट आन्दोलनमा के देखा परेको छ भनेदेखि जब जब आन्दोलनले धक्का बेहोर्नुपर्छ, जब जब क्षति बेहोर्नुपर्छ, जब जब आन्दोलन कमजोर बन्न पुग्छ त्यति बेला उग्र वामपन्थी गल्ती हुने, उग्र वामपन्थी भड्कावतिर मान्छेहरू भड्किने, सङ्गठन भड्किने त्यो खालको जोखिम देखा पर्छ। 48 सालको निर्वाचनमा सहभागी भएको माओवादी, त्यो चाहिँ त्यति बेला त माओवादी नाम थिएन, त्यो चाहिँ निर्वाचन को चाहिँ माध्यमबाट उनीहरूले अगाडि बढ्न सकिन्न भन्ने ठानेर उनीहरू चाहिँ कथित जनयुद्धको बाटो हिँडेका थिए। निर्वाचनको नतिजाले उनीहरूलाई, त्यो पराजयले उनीहरूलाई चाहिँ उग्र वामपन्थी भड्कावतिर लाग्नका निम्ति उनीहरू त्यस हिसाबले लागेका थिए। त्यस कारणले जब जब आन्दोलनमा क्षति पुग्छ तब तब, जब जब आन्दोलनले धक्का खान्छ तब तब उग्र वामपन्थ देखा पर्ने त्यो जोखिम हुन्छ भन्ने कुरा हामीले आज पनि हेक्का राख्नुपर्छ। मैले यो कुरा के चर्चा गर्न खोजेको भनेदेखि माओवादीले जनयुद्ध छोडेर, माओवादीले शान्तिपूर्ण जनआन्दोलनमा सामेल भएर राजतन्त्र विरोधी आन्दोलनमा 19 दिनको शान्तिपूर्ण जनआन्दोलनमा सामेल भएर अगाडि बढिसकेपछि पनि सरकारको नेतृत्व संसदमा प्रतिनिधित्व गरेर सरकारमा निर्वाचनमा सहभागी भएर चुनाव जितेर सरकारमा आइसकेपछि पनि हामी के देख्छौँ भनेदेखि माओवादीमा उग्र वामपन्थी भड्काव सम्पूर्ण रूपमा अन्त्य भएको थिएन। त्यो उग्र वामपन्थी भड्कावका असरहरू माओवादीका पछिल्ला निर्णयहरूमा पनि हामी देख्छौँ, पछिल्ला काम कारवाहीहरूमा पनि देख्छौँ। म यहाँलाई एउटा बडो रोचक सन्दर्भ बताउन चाहन्छु। 19 दिनको शान्तिपूर्ण जनआन्दोलनमा सामेल भएको माओवादी अनि विघटित संसद पुनर्स्थापना भएपछि माओवादीका निम्ति विशेष व्यवस्था गरेर व्यवस्था गरेर माओवादीलाई चाहिँ त्यो संसदमा, विघटित संसदमा, पुनर्स्थापित संसदमा सामेल गरिएको थियो। त्यहाँ सामेल भइसकेपछि 64 सालको निर्वाचनमा सहभागी भएर 64 सालको निर्वाचनमा माओवादीले प्राप्त गरेको सफलता एउटा विशिष्ट प्रकारकै सफलता थियो। प्रत्यक्षतर्फ शानदार बहुमत, समानुपातिक सिटको कारणले गर्दा बहुमत नपुगेको, केही सिटले गर्दा बहुमत नपुगेको संसदको सबभन्दा ठुलो पार्टीको हैसियतमा माओवादी त्यति बेला निर्वाचित भएको थियो। झन्डै बहुमत प्राप्त गरेको हैसियतमा माओवादी 64 सालमा निर्वाचित भएको थियो। त्यो जनताबाट आर्जन गरेको त्यो अभिमतलाई राम्रोसँग जतन गरेर, राम्रोसँग चाहिँ त्यसको मर्म र महत्त्वलाई बुझेर लोकतान्त्रिक बाटोबाट हिँड्न, लोकतान्त्रिक मार्गबाट अगाडि बढ्न, समाजको रूपान्तरणका निम्ति, आर्थिक सामाजिक रूपान्तरणका निम्ति लोकतान्त्रिक बाटोबाट अगाडि बढ्न माओवादी तयार भएको भएदेखि वास्तवमा माओवादीले नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान दिन सक्दथ्यो। त्यो धेरै ठुलो योगदान दिने अवसर माओवादीलाई प्राप्त भएको थियो। माओवादीको प्रमुख नेताको हिसाबले प्रचण्डलाई त्यो अवसर प्राप्त भएको थियो। तर यहाँहरूले देख्नुहुन्छ, माओवादीले चुनाव जितेपछि प्रचण्डको नेतृत्वमा सरकार बनेपछि वास्तवमा सामाजिक आर्थिक रूपान्तरणका कार्यसूचीहरूमा केन्द्रित भएर जनताको जीवन बदल्ने, जनताको आर्थिक सामाजिक हैसियत बदल्ने, त्यसमा परिवर्तन ल्याउने, त्यसमा रूपान्तरण ल्याउने यस्ता कामहरूमा केन्द्रित हुनुको साटो माओवादीलाई के लाग्यो भने अब पनि सत्ता कब्जा गर्नुपर्छ, सत्ता कब्जा गर्नुपर्छ। हिजो सत्ता कब्जा गर्न निम्ति जनयुद्धको बाटो हिँडेका थियौँ हामी। त्यो जनयुद्धबाट मात्रै सम्भव नभएपछि राजनीतिक दलहरूसँग हामी शान्तिपूर्ण ढङ्गले सहभागी भएर राजतन्त्र विरुद्ध आन्दोलनमा सामेल भयौँ। अब हामी सरकारमा आएका छौँ, अब पनि सत्ता कब्जा गर्नुपर्छ। सत्ता कब्जा गर्नका निम्ति सेना कब्जा गर्नुपर्छ। सेना कब्जा गर्नका निम्ति सेना प्रमुख प्रधान सेनापति आफ्नो मान्छे बनाउनुपर्छ। माओवादीको ध्यान सरकारमा आएपछि अन्यत्र गएन। माओवादीको ध्यान कहाँ गयो भने सत्ता कब्जा गर्ने। चुनाव जितेर जनताका बिचमा गएर चुनाव लडेर चुनाव जितेर झन्डै बहुमत ल्याएर आफ्नो नेतृत्वमा सरकार बनिसक्यो। शान्तिपूर्ण ढङ्गले, लोकतान्त्रिक ढङ्गले, संविधान सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले समाजको रूपान्तरणका निम्ति योगदान दिन सकिने त्यस खालको अवसर प्राप्त भइसक्यो। संविधान सभाको निर्वाचन गरे, संविधान सभाको संविधान सभाबाट संविधान निर्माण गर्ने र साँच्चै एउटा अग्रगामी संविधान, आन्दोलनका उपलब्धिहरूलाई संवैधानिक रूपमा संस्थागत गर्ने त्यो खालको अपर्च्युनिटी प्राप्त भइसक्यो। तर संविधान, लोकतान्त्रिक संविधान, क्रान्तिकारी संविधान, अग्रगामी संविधान निर्माण गर्ने र सामाजिक आर्थिक रूपान्तरणका काममा केन्द्रित हुने भन्दा पनि माओवादी कतातिर केन्द्रित भयो भने सत्ता कब्जा गर्ने ध्यानमा केन्द्रित, उसको ध्यान सत्ता कब्जा गर्नेतिर केन्द्रित भयो, संविधान निर्माण गर्नेतिर होइन, सत्ता कब्जा गर्ने। र उसले बुझेको सत्ता के थियो भने सेना सत्ता हो, सेनाको प्रमुख आफ्नो मान्छे बनाएपछि अनि सत्ता कब्जा हुन्छ। यो सोचको साथमा नेपाली सेनाभित्र सुड घुसाएर नेपाली सेना भित्र चाहिँ वास्तवमा जुन खालको प्रणाली छ त्यहाँको संस्थागत लिडरसिप निर्माण गर्ने, ग्रुम गर्ने, अगाडि बढाउने, नयाँ नेतृत्व को चाहिँ जुन प्रणाली छ सेनाभित्र, त्यो प्रणालीलाई भत्काएर सेनाभित्र अन्तर्विरोध सिर्जना गर्ने र आफ्नो अनुकूलको मान्छेलाई चाहिँ सेना प्रमुख बनाउने हिसाबले चाहिँ माओवादीले हात हाल्यो। त्यत्रो सफलता प्राप्त गरेको माओवादी सेनापति परिवर्तनको, सेना प्रमुख, प्रधान सेनापति प्रमुख परिवर्तनको एजेन्डामा चाहिँ फसेर सरकारबाट बाहिरिने अवस्था सिर्जना भयो। त्यति बेला म यहाँहरूलाई बताउन चाहन्छु, त्यति बेला वास्तवमा प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वको सरकारमा हामी पनि थियौँ। हाम्रो पार्टीको तर्फबाट टिम लिडरको हैसियतले वामदेव गौतम हुनुहुन्थ्यो र म आफै पनि त्यो सरकारमा जलस्रोत मन्त्रीको हैसियतमा सहभागी थिएँ। म बाहिर थिएँ, देशभित्र फर्किएर आउँदा त्यही दिन जुन दिन म बाहिर थिएँ, बाहिरबाट आइरहेको थिएँ, त्यही दिन क्याबिनेटको मिटिङ थियो।
क्याबिनेटको मिटिङमा प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई हटाउनका निम्ति स्पष्टीकरण सोध्ने र हटाउने भन्ने त्यो प्रकारको अन्डरस्ट्यान्डिङ भइसकेको रहेछ। त्यो अन्डरस्ट्यान्डिङ खास गरिकन प्रचण्ड र झलनाथ खनाल दुईटाका बिचमा त्यो अन्डरस्ट्यान्डिङ भएर छ। क्याबिनेटमा आउँदा त स्पष्टीकरण सोधिएको छ, अनि हामीले त्यहाँ प्रश्न गऱ्यौँ, यो स्पष्टीकरण किन, यो सेना प्रमुखलाई हटाउने हो र नयाँ सेनापति बनाउने हो, स्पष्ट छ उहाँहरूको योजना। हामीले प्रश्न उठायौँ र क्याबिनेटले, हामीले प्रश्न उठाइरहँदा पनि क्याबिनेटले निर्णय गर्यो र स्पष्टीकरण सोध्ने काम भयो। त्यसपछि हाम्रो पार्टीले हामीले नै इनिसिएसन लियौँ। त्यति बेला झलनाथ खनाल यहाँ सेनापति हटाउनका निम्ति प्रचण्डलाई सहमति दिएर उहाँ चाइना जानुभएको थियो। हामीले झलनाथलाई फोन गऱ्यौँ, तपाईँ पार्टीको अध्यक्ष हुनुहुन्छ, तपाईँको सहमति हो सेनापति हटाउने विषयमा भन्दा सहमति छ मेरो भन्नु। तपाईँले व्यक्तिगत तौरमा यसरी सेनापति हटाउने अनुमति दिन सक्नुहुन्न, तपाईँ फर्केर आउनुहोस्, पार्टीको बैठक बस्छ, पार्टीको बैठकले जे निर्णय गर्छ त्यो तपाईँले पनि मान्नुपर्छ, हामी सबैले मान्नुपर्छ। उहाँलाई हामीले चाइनाबाट फर्कायौँ, स्थायी कमिटीको बैठक बस्यौँ र स्थायी कमिटीको बैठकले सेनापति हटाउनको निम्ति नेपाली सेनाभित्र जुन ढङ्गले हात हाल्ने काम भएको छ र सेनापति हटाउन र चाहिँ सेनाको नेतृत्व आफ्नो अनुकूलको बनाएर सेनामा आफ्नो चाहिँ प्रभाव विस्तार गर्नका निम्ति जुन माओवादीले कोसिस गरेका छ त्यो गलत कुरा हो र त्यो गलत काममा नेकपा एमाले सामेल हुन सक्दैन भन्ने हामीले निर्णय गऱ्यौँ र वास्तवमा स्थायी कमिटीको बैठकबाट निर्णय गरेर संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई साथमा लिएर गएर चाहिँ राष्ट्रपति समक्ष अनि त्यसपछि सामूहिक रूपमा डेलिगेसन गएर ज्ञापन पत्र दिएर सेनापति हटाउनका निम्ति प्रचण्डले गरेको, माओवादीले गरेको कोसिसलाई रोक्नका निम्ति हामीले कोसिस गऱ्यौँ। तर माओवादी त्यहाँबाट त्यसका बावजुद पनि माओवादी पछि हटेन। हामीले फेरि प्रचण्डलाई प्रधानमन्त्रीको हैसियतमा उहाँ चाहिँ हुनुहुन्थ्यो, उहाँलाई गएर हामीले भन्यौँ, वामदेवजी म गएर भन्यौँ, तपाईँले गलत काम गर्दै हुनुहुन्छ, सेनापति हटाउने यो निर्णयबाट तपाईँ पछि हट्नुहोस्, यो यसको नतिजा मुलुकका निम्ति अत्यन्त दुःखद र दुर्भाग्यपूर्ण हुन्छ, यहाँबाट पछि हट्नुहोस् भनेर हामी भन्यौँ। उहाँले हामीलाई बडो तिखो र कडा जवाफ दिनु, म अगाडि बढिसकेको छु, म अगाडि बढिसकेको छु, तपाईँहरूले साथ दिनुहुन्छ साथ दिनुहोस्, साथ दिनुहुन्न भनेदेखि मलाई अल्झाउने काम नगर्नुहोस्। हामीले प्रश्नसँग भन्यौँ, तपाईँको यो गलत निर्णयमा, गलत काममा हामी सहभागी हुन सक्दैनौँ। यदि तपाईँ प्रधान सेनापति हटै छाड्छु भनेर त्यो हटमा, त्यो जिद्दीमा तपाईँ हुनुहुन्छ भनेदेखि हामी तपाईँको नेतृत्वको यो सरकारमा हामी बस्न सक्दैनौँ, हामीले सरकार क्विट गर्छौँ, हामी छोड्छौँ सरकार भनेर त्यहाँबाट हामी बाहिर निस्क्यौँ र हामीले सरकारबाट हटेको जानकारी राजीनामा पत्रका माध्यमबाट हामीले चाहिँ तुरुन्तै मिडियालाई पनि भन्यौँ र जानकारी पनि दियौँ। हामीले त्यति बेला भनेका थियौँ, तपाईँले यो खालको युद्धकालमा जे जे उग्र वामपन्थी गल्ती गर्नुभयो, अब कम्तीमा पनि शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट राजतन्त्रको अन्त्य, संविधान सभाको निर्वाचन, आफ्नो नेतृत्वमा सरकार निर्माण गर्ने चाहिँ त्यो अवसर र संविधान सभाका माध्यमबाट संविधान निर्माण गरेर शान्तिपूर्ण ढङ्गले, लोकतान्त्रिक ढङ्गले समाज रूपान्तरण गर्ने जुन एउटा अवसर प्राप्त भएको छ, यो अवसरलाई उग्रवामपन्थी गल्तीहरू दोहोऱ्याउँदै यो अवसरलाई गुमाउने काम नगर्नुहोस् भनेर हामीले सल्लाह दिएका थियौँ, तर उहाँ मान्नु भएन। परिणाम के भयो तपाईँहरूले देख्नु भएको छ। उहाँले प्रधान सेनापति हटाउन खोज्नुभयो, हटाउन सक्नु भएन र उहाँ आफै सरकारको नेतृत्वबाट, सरकारबाट बाहिरिनु पर्ने परिस्थिति सिर्जना भयो। उग्र वामपन्थ भनेको यस्तो प्रकारको हुन्छ। यो उग्र झट्ट सुन्दाखेरि अलिक क्रान्तिकारी, अलिक चाहिँ साहसी, सुरवीरयुक्त लाग्न सक्छ मान्छेहरूलाई, तर उग्र वामपन्थको नतिजा कहिले पनि राम्रो हुँदैन। त्यस कारणले म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो आन्दोलनमा, नेपालको कम्युनिस्ट आन्दोलनमा खास गरिकन हाम्रै पार्टीको आफ्नै जीवनमा पनि यति बेला हामीले धेरै ठुलो धक्का, धेरै ठुलो चाहिँ पराजय, धेरै ठुलो असफलता भोगेका छौँ। खास गरिकन भदौ 22, 23, 24को घटना, त्यसपछि फागुन 21 गते भएको निर्वाचन र त्यसको निर्वाचनको नतिजाबाट यो हामी चाहिँ यो सच्चाइलाई हामीले स्वीकार गर्नुपर्दछ कि हामी वास्तवमा यसपटक अत्यन्तै नराम्रो गरी पराजित भएका छौँ। गम्भीर धक्का, गम्भीर असफलता हामीले बेहोर्नु परेको छ। तर म यहाँलाई के बताउन चाहन्छु भने यो धक्का, यो असफलतालाई चिरेर हामी उठ्छौँ। यो असफलतालाई हामीले चाहिँ बाट शिक्षा लिन्छौँ र हामी फेरि पनि उठ्छौँ। त्यो आत्मविश्वासको साथमा अगाडि बढ्नुपर्छ। यदु गौतम जस्ता शहीदहरूलाई हामीले यस अर्थमा सम्झना गर्नुपर्छ कि हाम्रो आन्दोलनले सफलता असफलताका अनेक चरणहरू पार गर्दै अगाडि बढेको छ। यसपटक हामीले धेरै ठुलो धक्का बेहोर्नु परेको छ। फेरि पनि यो धक्कालाई चिरेर हामीहरू अगाडि बढ्छौँ र उठ्छौँ भन्ने त्यो आत्मविश्वास यदु गौतम जस्ता शहीदहरूलाई सम्झिएर हामीले त्यो आत्मविश्वास सङ्गठित गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले कतिपय यो चाहिँ पछिल्लो पराजयबाट, पछिल्लो धक्काबाट कतिपय मानिसहरूमा निराशाको स्थिति, कतिपय मानिसहरूमा पलायनको स्थिति देखा परेको छ। कहीँ निराश भइरहेका छन्, कतिपय पलायन भइरहेका छन्। पलायन हुनु, निराश हुनु यो समस्याको समाधान होइन। र कतिपयमा फेरि के देखा पर्न खोज्दैछ भनेदेखि उग्र वामपन्थी भड्काव, चाहिने नचाहिने अन्टसन्ट राष्ट्रिय राजनीतिक परिस्थिति के छ, शक्ति सन्तुलन के छ, त्यो सारा कुरालाई चाहिँ नजरअन्दाज गरेर अन्टसन्ट चाहिँ बोलेर क्यादेखि चाहिँ त्यो सुरवीर देखिन खोज्ने खालका प्रवृत्तिहरू पनि देखा पर्न सक्छन्, देखा पर्न खोजिरहेका छन्। नेकपा एमाले यो असफलताको गम्भीरतापूर्वक हामी समीक्षा गर्छौँ। हामीले किन यो असफलता प्राप्त गर्यौँ? यो पछिल्लो 10 वर्षको कुरा गर्ने हो भने, यो विगतको संविधान जारी भएपछिको 10 वर्षको कुरा गर्ने हो भने नेकपा एमाले इतिहासमा सबभन्दा ठुलो सफलता प्राप्त गरेको छ। हाम्रो पार्टीले, हाम्रो आन्दोलनले सबभन्दा ठुलो सफलता प्राप्त गरेको छ। हामीले आफ्नो नेतृत्वमा झन्डै 2/3 बहुमतको सरकार, बहुमतको होइन, सुविधाजनक को बहुमतको मात्रै होइन, झन्डै 2/3 बहुमतको सरकार निर्माण गर्ने त्यो सफलता पनि हामीले यस बिचमा प्राप्त गऱ्यौँ। र अहिले हामी यो तहको धक्का, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासको सबभन्दा ठुलो धक्का फागुन 21 गतेको निर्वाचन र त्यसको माध्यमबाट जुन परिणाम प्रकाशित भएको छ त्यो परिणामलाई हेर्ने भने हाम्रो आन्दोलनले सबभन्दा ठुलो धक्का बेहोरेको छ। अब हामी यो 10 वर्षको समग्र समीक्षा गर्छौँ, किन हामीले त्यो सफलता प्राप्त गरेका थियौँ, किन हामीले यो धक्का बेहोर्नु परेको छ, यसका कारणहरू के हुन्, यसका आन्तरिक कारणहरू के हुन्, यसका बाह्य कारणहरू के हुन्, हाम्रो नीति यसका निम्ति जिम्मेवार छ कि, हाम्रो सङ्गठन यसका निम्ति जिम्मेवार छ कि, हामी नेताहरू यसका निम्ति जिम्मेवार छौँ कि, हाम्रो कामको तरिका कार्यशैली यसका निम्ति जिम्मेवार छन् कि, वा के कारण छ, राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति के कारणले हामीले यो तहको धक्का, यो तहको असफलता बेहोर्नु पर्यो। हामी यो सबै चिजको समग्रतामा समीक्षा गर्छौँ र अनुभवबाट समीक्षाका निष्कर्षहरूको जगमा हामीले हाम्रो आन्दोलनलाई नयाँ ढङ्गले पुनर्गठित गर्छौँ। हामीले हाम्रो विचारलाई अपडेट गर्छौँ, विचारलाई अद्यावधि गर्छौँ, हाम्रा नीतिहरूलाई अद्यावधि गर्छौँ, नीतिहरूलाई अझ परिष्कृत बनाउँछौँ। हाम्रो यो चाहिँ चेन्जिङ कन्टेस्टमा हाम्रा नीतिहरूलाई अरू परिष्कृत गर्छौँ, परिमार्जन गर्छौँ, समृद्ध तुल्याउँछौँ। हाम्रो नेतृत्वमा, हाम्रो कार्यतरिकामा, हाम्रो सङ्गठनमा, हाम्रो आचरणमा, हाम्रो अभ्यासमा जहाँ जहाँ त्रुटिहरू देखिएका छन्, जहाँ जहाँ भुलहरू देखिएका छन्, ती भुलहरूका बारेमा, त्रुटिहरूका बारेमा हामी देशवासीहरूसँग हामी क्षमा याचना गर्छौँ। हामी हाम्रा तर्फबाट भएका भुलहरूका बारेमा हामी निसङ्कोच देशवासीहरूसँग क्षमा याचना गर्छौँ र हामी भन्छौँ हामीले हाम्रा भुलहरूलाई स्वीकार गरेका छौँ, हामी हाम्रा त्रुटिहरूलाई स्वीकार गरेका छौँ र हामीले हाम्रा नीतिलाई, हाम्रो कार्यतरिकालाई परिवर्तन गरेका छौँ, परिमार्जन गरेका छौँ। हामी फेरि पनि जनताको, राष्ट्रको सेवामा हामी समर्पित भएर काम गर्न सङ्कल्पबद्ध छौँ भन्ने हिसाबले हामी जनताका माझमा जान्छौँ र यसरी हाम्रो आन्दोलनलाई नयाँ सिरामा पुनर्गठित गर्छौँ, पुनर्व्यवस्थित गर्छौँ र नयाँ ढङ्गले हाम्रो आन्दोलनलाई उठाउँछौँ भन्ने यो आत्मविश्वास हामीले लिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले म साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने नेपालको कम्युनिस्ट आन्दोलनले बेला बेलामा दक्षिणपन्थी अवसरवादको सामना गर्नु परेको छ। केशरजङ रायमाझी जस्ता अवसरवादीहरूले हाम्रो आन्दोलनलाई एउटा दक्षिणपन्थी विसर्जनवादी ढङ्गले चाहिँ समाप्त गर्न खोजे र बेला बेलामा उग्रवामपन्थी अवसरवादहरू पनि प्रकट भए र उग्रवामपन्थी अवसरवादले पनि हाम्रो आन्दोलनमा धेरै ठुलो क्षति पुर्याएको छ। यो उग्रवामपन्थी अवसरवाद र दक्षिणपन्थी अवसरवादका विरुद्धको सङ्घर्षका क्रममा हामीले नेकपा एमाले जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवादको कार्यक्रम सिद्धान्त प्रतिपादन गरेका छौँ, त्यो विकसित गरेका छौँ। जनताको बहुदलीय जनवादको प्रयोजन, त्यसको मार्गदर्शनको औचित्य अहिले पनि उत्तिकै चाहिँ त्यो आवश्यक छ भन्ने मलाई लाग्दछ। हाम्रा असफलताहरूले, हामीले भोगेको धक्काले, हामीले भोगेको पराजयले जनताको बहुदलीय जनवादको औचित्यलाई खण्डित गर्न सकेको छैन, खण्डित गर्दैन भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। जनताको बहुदलीय जनवादले के भन्छ भने हरदम हामीले निरन्तर जनताका माझमा जानुपर्छ र जनताबाट अनुमोदित भएर जनताको सेवामा समर्पित भएर काम गर्नुपर्छ। एक पटक होइन, अनेक पटक, एउटा सफलताबाट होइन, एकचोटि सफल भएर पुग्ने होइन, निरन्तर सफल हुनुपर्छ। जनताको विश्वास जित्न हामी निरन्तर सफल भइरहनु पर्दछ। यो सोचको साथमा, यो जनताको बहुदलीय जनवादको यो मार्गदर्शनको साथमा हामीले आफूलाई अगाडि बढाउनु पर्दछ। जनताको बहुदलीय जनवाद मलाई के लाग्दछ भने हामीले यो असफलता, यो धक्का, यो पराजयबाट उठ्न सक्छौँ भन्ने हाम्रो आत्मविश्वासको सबभन्दा बलियो आधार जनताको बहुदलीय जनवाद हो। जनताको बहुदलीय जनवादले हामीलाई मार्गदर्शन गर्छ। हामीले हाम्रा भुल त्रुटिहरूलाई देख्छौँ, समीक्षा गर्छौँ, स्वीकार गर्छौँ, सच्याउँछौँ र फेरि हामी धुलो टकटकाएर उठ्छौँ र अगाडि बढ्छौँ। त्यो आत्मविश्वास हामीले लिनुपर्छ भन्ने यहाँहरूसँग म राख्न चाहन्छु। जहाँसम्म अहिले सरकारका काम कारवाहीको कुराहरू छन्, वास्तवमा अहिले चाहिँ वास्तवमा ट्रेड युनियन राइट भनेको यो चाहिँ के छ भनेदेखि ग्लोबल्ली यो कम्युनिस्टहरूले मात्रै होइन, डेमोक्रेटिकहरूले मात्रै, संसारभरि चाहिँ एउटा मान्य एउटा अभ्यास हो trade union right. Trade union राइटको विरुद्धमा, विद्यार्थीहरूको सङ्गठित हुने उनीहरूको अधिकारको विरुद्धमा जे जस्ता कुराहरू भइरहेका छन्, अरू पनि कतिपय जनसरोकारका विषयहरूमा जसरी चाहिँ नेग्लिजेन्सी, त्यसप्रति नजरअन्दाज गर्ने खालका कुराहरू भइरहेका छन्, यसप्रति हाम्रो गम्भीर ध्यान गएको छ। म के आग्रह गर्न चाहन्छु भने जनताबाट निर्वाचित भएको सरकारले दुईटा कुरालाई जहिले पनि हेक्का राख्नुपर्छ, संविधान र लोकतान्त्रिक मूल्य। संविधान र लोकतान्त्रिक मूल्यको मार्गदर्शनमा चल्नुपर्छ, अनि मात्र देश ठिक ढङ्गले अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ एउटा अध्यादेशको सिलसिला सुरु भएको छ। सामान्यतया अध्यादेश ल्याउन सकिने हाम्रो संवैधानिक र कानुनी व्यवस्था छ, सरकारले अध्यादेश ल्याउन पाउँछ, सक्छ, तर कस्तो बेलामा, कुन समयमा, कुन औचित्यका निम्ति भन्ने कुरा हुन्छ। जब सबै सुविधाजनक बहुमत छ र संसदको बैठक बस्ने चाहिँ त्यो समयको नजिक छ भने त्यस्तो अवस्थामा स्वाभाविक रूपमा अध्यादेशको बाटो होइन, सदनको बाटो, संसदबाट कानुन निर्माण गर्ने यो बाटो हिँड्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू यहाँहरूसँग राखेर म कमरेड यदु गौतमप्रति फेरि पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र म कमरेड यदुलाई सम्झिँदै भन्न चाहन्छु, हाम्रो आन्दोलनले धेरै ठुलो धक्का, धेरै ठुलो असफलता र धेरै ठुलो पराजय यसपटक बेहोरेको छ। तर हामी यसको समीक्षा गरेर, यसबाट शिक्षा लिएर, आफ्ना भुल त्रुटिहरूलाई स्वीकारेर सच्याएर हामी आफैले नीतिमा, सङ्गठनमा, नेतृत्वमा, आचरणमा, कार्यशैलीमा, समग्र पक्षमा हामीले हाम्रो आन्दोलनलाई पुनर्गठन गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई हामी नयाँ सिरामा अगाडि बढाउँछौँ। नेकपा एमालेलाई त्यस रूपमा अगाडि बढाउँछौँ। एउटा लोकतान्त्रिक शक्ति, एउटा क्रान्तिकारी शक्ति, एउटा देशभक्त शक्ति, एउटा अग्रगामी शक्तिको भूमिकामा नेकपा एमालेलाई राष्ट्रिय राजनीतिमा फेरि पनि पुनर्स्थापित गर्छौँ भन्ने चाहिँ मलाई लाग्दछ। कमरेड यदु गौतमलाई स्मरण गरिरहँदा हामीले लिनुपर्ने शिक्षा र प्रेरणा यही हो भन्ने पनि यहाँहरूसँग अनुरोध गर्दै फेरि एकपटक कमरेड यदु गौतमप्रति हार्दिक सम्मान र श्रद्धाञ्जली व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउनुभन्दा अगाडि आजको यो कार्यक्रमको माध्यमबाट एउटा वास्तवमा प्रभावकारी सञ्चार क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका धनवीर दाहालज्यू यदु स्मृति पत्रकारिता पुरस्कारबाट आज पुरस्कृत हुनुभएको छ। म धनवीर दाहालज्यूलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँले हिजो गर्नुभएको योगदान आज यस रूपमा पुरस्कृत भएको छ। आउने दिनमा अझ महत्त्वपूर्ण योगदान यहाँले गर्नुहुनेछ पत्रकारिताको क्षेत्रबाट, लोकतन्त्रको पक्षमा, शान्तिको पक्षमा, सामाजिक जीवनको अग्रगामी रूपान्तरणको पक्षमा यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने त्यो शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र वास्तवमा अहिले चाहिँ यहाँले गर्नुभएको योगदान एउटा पुरस्कारले के एउटा चुनौती खडा गर्छ भनेदेखि अरू थप उपलब्धिपूर्ण काम गर्नका निम्ति त्यसले चाहिँ एउटा चुनौती पनि खडा गरिदिरहेको हुन्छ। त्यस कारणले आउने दिनमा अझ महत्त्वपूर्ण ढङ्गले योगदान दिँदै अझ निरन्तर पुरस्कृत हुने, निरन्तर सम्मानित भइरहने हिसाबले यहाँले चाहिँ योगदान गर्न सक्नुहोस् भन्ने पनि धनवीरजीप्रति शुभकामना भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।